दर्शकबिन नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ रिभ्युअर लेखराज भने म छु तपाईको साथमा लेखराज न्यौपाने। हो साथीहरू, आज भने हामीहरूले गत हप्ता आएको भुन्टीको नयाँ भाग 254 मा के भयो र आउँदो भुन्टीको नयाँ भाग 255 मा के के हुँदैछ भन्ने बारे चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले गर्दा हाम्रो यस भिडियोलाई एक लाइक गरी भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला र साथसाथै च्यानलमा अझैसम्म पनि नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हो साथीहरू, यति बेला भने भुन्टी सिरियलमा आफ्नै दाजु भूपेन्द्रलाई जेलमा हाल्छु भन्दै घरबाट रिसाएर निस्किएका भीम भने अहिले आफ्नै दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका छन्। आखिर किन भीमले आफ्नो दाजुको खुट्टा ढोगेर माफी मागे र अब आइन्दा यस्तो गल्ती कहिल्यै गर्ने छैन भनेर आफ्नो दाजुसँग भने होलान् त? हो साथीहरू, जब भीम आफ्नो घरबाट दाइलाई जेलमा हाल्छु भन्दै प्रहरीतर्फ उजुरी दिन जान थालेको बेलामा उता बाटामा एउटी युवतीसँग ठोक्किन पुगेका हुन्छन् र ती युवतीलाई देख्ने बित्तिकै भीम भने ती युवतीको मायामा पागल बनिसकेका हुन्छन्। त्यसपछि उनी त्यो युवतीको पिछा गर्दै गर्दै उनी जाने ठाउँसम्म पुगेका हुन्छन् र ती युवतीलाई मायाको प्रस्ताव कसरी राखु भनेर भीम त्यति बेला भने निकै नै सोचिरहेका हुन्छन्। तर ती युवतीले आफ्नो पहिले नै प्रेमी भएको र ती प्रेमीसँग ब्रेकअप भएको, किनभने ती प्रेमीले आफ्नो घर परिवारलाई माया नगर्ने, साथ सपोर्ट नदिने, तर आफूलाई मात्रै माया गर्छु भनेर भनेको तथा अन्य दागहरू दिएको भनेर ती युवतीले आफ्नो प्रेमीलाई डिभोर्स दिएको अर्थात् ब्रेकअप गरेको भनेर भीमलाई सुनाएपछि भीम भने अब यसो गर्नु हुँदो रहेनछ, यो कथा त मेरै नाममा लेखिएको कथा रहेछ, मैले पनि मेरा घर परिवार दाई भाउजूलाई यसै गरी हेला गर्दै दाईलाई जेलमा हाल्छु भन्दै हिँडेको छु, मैले यो सबै त गल्ती गरेको रहेछु भन्दै भीमले त्यति बेला मनमा नै सोचेका हुन्छन्। र अब आफ्नो दाजु भाउजूसँग मिलेर बस्ने र आफ्नो घर परिवारलाई साथ सपोर्ट माया दिने भनेर भीमले सोचेपछि उनी भने प्रहरी चौकीतर्फ जानुको सट्टा आफ्नै दाजु भूपेन्द्रको घरमा पुगेका हुन्छन् र त्यहाँ गएर हतारिँदै आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका हुन्छन्। दाई, अबदेखि मलाई यस्तो गल्ती एकपल्टको लागि माफी दिनु र आइन्दा दिनहरूमा मैले यस्तो गल्ती दोहोऱ्याउने छैन भन्दै भीमले भने आफ्नो दाजु भूपेन्द्रको खुट्टा छोएर माफी मागेका हुन्छन्। त्यसपछि आफ्नो देवर बाबु यसरी सुध्रिएको कसरी हो अचम्ममा परेकी हुन्छन् उता भुन्टी र यता भूपेन्द्र पनि आफ्नो भाइ आफूलाई जेलमा हाल्छु भन्दै घरबाट रिसाएर निस्किएको, तर आउँदाखेरि प्रहरीहरूलाई नलिकन आफ्नो खुट्टा ढोग्न आएको र माफी मागेको देखेर भूपेन्द्र भने निकै नै अचम्ममा परेका हुन्छन्। र अब भने आफ्नो भाइ भीमलाई उनले फेरि पनि आफ्नै बिजनेसमा काममा लगाउने भनेर उनीहरूले सरसल्लाह गरेका हुन्छन्। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 255 मा भने पक्कै पनि भीम आफ्नै दाजु भूपेन्द्रसँग मिलेर बिजनेस पार्टनरमा काम गर्नेछन् र उता भूपेन्द्रका दुश्मनहरू जुन भूपेन्द्रलाई बिजनेसबाट तल पार्नका लागि लागि परिरहेका छन् तिनीहरूको सङ्गत छाडेर उनीहरूसँग आफ्नो दाजुसँग मिलेर उनीहरूसँग बदला लिने भनेर सोचिरहेका हुन्छन्। हो साथीहरू, पक्कै पनि अब भने भीम आफ्नै दाजु भूपेन्द्रसँग मिलेर बिजनेसमा काम गर्नेछन्।
तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र साथसाथै हाम्रो यस भिडियोमा लाइक गरी तलको एक हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस्त आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ।